दर्शकवृन्द नमस्कार, अनलाइन जमानामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म लक्ष्मण। आज पनि म जडीबुटीदेखि पेप्सीकोलाको बिचमा रहेको काभ्रेली अटोमा आएको छु र यहाँ चाहिँ एकदमै धेरै बाइकहरू तपाईँले पाउन सक्नुहुन्छ एकदमै रिजनेबल प्राइसमा हैन। र के कस्तो मोडलको छ, कस्तो कस्तो कन्डिसनको छ, कति कति प्राइससम्मको छ भन्ने विषयमा म तपाईँलाई यो भिडियो मार्फत अवश्य पनि देखाउनेछु, जोडिएर रहनुहोला। स्वागत छ सर तपाईँलाई हाम्रो अनलाइन जमाना युट्युब च्यानलमा।
धन्यवाद।
हजुरको परिचयबाट गएँ म सर।
मेरो नाम चाहिँ श्याम चौलागाई।
हजुर
हाम्रो पसल चाहिँ यता जडीबुटी र पेप्सी कोलाको बिचमा छ। जडीबुटी चोकबाट पेप्सी कोला छिर्ने बाटो 600 मिटर अगाडि राइट साइडमा हाम्रो पसल छ।
हजुर हजुर।
जडीबुटी चोकमा आएर कल गर्न पनि सक्नुहुन्छ, पेप्सी कोला चोकमा आएर पनि कल गर्न सक्नुहुन्छ। यदि देख्नु भएन भने डिस्प्ले गर्ने नम्बरमा कल गरेर पनि आउन सक्नुहुन्छ।
यहाँ चाहिँ अहिले कस्तो कस्तो बाइकहरू छन् तपाईँहरूसँग?
मसँग चाहिँ एकदम 55,000देखि 3.5 लाखसम्मका 220, 150, जिक्सर, एफजेड एकदम नयाँ पुरानो सबै बाइकहरू छन्। विशेष गरी पुराना छन्। तपाईँहरूलाई नयाँ बाइक चाहिए पनि हामीले उपलब्ध गराउन सक्छौँ।
नयाँ पनि उपलब्ध गराउन सक्नुहुन्छ, कस्टमरहरूको चाहे अनुसारको बाइकहरू उपलब्ध गराउन सक्नुहुन्छ होइन सर?
हजुर मजाले, हजुर मजाले, हजुर
र एकचोटि देखाउनु त सर, अब हामीले भिडियोमा दर्शकहरूलाई है सर। होइन, ओके सर, जस्तै यहाँ हामीसँग भिआर रहेछ होइन, यसको विषयमा थोरै भनिदिनुहोस्।
हजुर। मसँग चाहिँ 223 सिसीको भिआर छ, 95 लटको, 2018 मोडलको बाइक एकदम फ्रेस छ। टायरहरू, इन्जिनहरू, लुक्सहरू एकदम राम्रो छ। तपाईँलाई चाहिँ यो 2,30,000मै आयो।
2,30,000।
हजुर,
त्यो यो नेगोसिएबल प्राइस हो कि कस्तो छ सर?
त्यसमा पनि केही मिलिहाल्छ।
हजुर हजुर। त्यस्तै गरेर अर्को रहेछ सर।
अर्को छ मसँग 44 लटको 150 भिआर छ, फुल बडी पेन्ट गरे, टायरहरू भर्खर फेरेर राखेको छ, 2010 मोडलको हो।
हजुर,
यो हजुरहरूलाई 1,33,000मै आयो।
जम्मा 1,33,000मै आयो होइन।
हजुर।
त्यस्तै गरेर अर्को पनि रहेछ सर, हामीसँग भिआर एकदमै धेरै रहेछ, चारवटा रहेछ अहिले होइन।
अर्को मसँग 34 लटको छ, 48 लटको छ। यो दुई यसको प्राइस मैले 1,12,000 राखेको छु। यो नि फुल बडी पेन्ट गरेको छ।
हजुर,
यो तपाईँहरूलाई 1,27,000मै आयो, 2011 मोडलको 48 लट।
2011को यो भयो। अघि हामीले यो देखाएको चाहिँ
यो 2012 के सरी 1,12,000मै आयो।
1,12,000। कति मोडलको भन्नुभयो?
यो 2009 मोडल।
9 मोडलको है। त्यस्तै गरेर हामीसँग पल्सर रहेछ अर्को।
अर्को छ मसँग 180 छ, 51 लटको।
हजुर,
यसको प्राइस चाहिँ मैले 83,000 राखेको छु, त्यसमा पनि केही मिलिहाल्छ।
जम्मा 83,000।
हजुर।
यस्तै गरेर अर्को रहेछ 150 सर।
अर्को मसँग 150 छ, 41 लटको, 2010 मोडलको। अगाडि पछाडिको टायर भर्खर फेरेर राखेको छ, ब्याट्रीहरू नयाँ छ, लुक्स एकदम पर्फेक्ट छ, बाइक एकदम राम्रो छ।
हजुर हजुर,
यो हजुरहरूलाई 83,000मै आयो।
जम्मा 83,000मा।
हजुर।
त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो 220।
अर्को छ मसँग 2014 मोडलको 63 लटको 220 छ।
हजुर
यसको प्राइस चाहिँ मैले 1,27,000 राखेको छु, त्यसमा पनि केही मिलिहाल्छ।
हजुर। त्यस्तै गरेर अर्को बाइक रहेछ, यसको विषयमा भनिदिनु सर।
अर्को छ मसँग 51 लटको ड्याजलर छ, 51 र 46को। यो दुइटै हजुरहरूलाई 68,000मै आयो।
दुइटै सेम प्राइस होइन।
हजुर, सेम प्राइस। हजुर।
त्यस्तै गरेर हामीसँग अर्को रहेछ, यसको विषयमा भनिदिनु सर।
अर्को छ मसँग 80 लटको V15 छ।
हजुर।
यसको प्राइस चाहिँ मैले 97,000 राखेको छु, त्यसमा पनि केही मिल्छ, बाइक एकदम राम्रो छ।
त्यस्तै गरेर अर्को रहेछ।
अर्को छ मसँग जिक्सर छ सुजुकीको 84 लटको, बाइक एकदम राम्रो छ, टायरहरू पनि नयाँ छ, लुक्सहरू पनि एकदम फ्रेस छ।
हजुर,
यो हजुरहरूलाई 1,27,000मै आयो।
जम्मा 1,27,000मा। त्यस्तै गरेर होन्डाको रहेछ सर यो।
अर्को हन्डाको साइन छ मसँग 2011 मोडलको 49 लटको, बाइक एकदम फ्रेस छ, पछाडि टायर भर्खर फेरिया छ, लुक्सहरू ब्याट्रीहरू एकदम पर्फेक्ट छ।
हजुर हजुर।
यो हजुरहरूलाई 83,000मै आयो।
त्यस्तै गरेर यतापट्टि पनि रहेछ सर यो 220 एउटा।
अर्को छ मसँग 59 लटको 220 छ, 2013 मोडलको, बाइक लुक्स इन्जिन एकदम पर्फेक्ट छ।
हजुर,
यो हजुरहरूलाई 1,23,000मै आयो।
1,23,000मा। त्यस्तै गरेर भिआर रहेछ सर अर्को पुरानो मोडलमा यहाँ।
अर्को पुरानो मोडलमा भिआर छ, यो हजुरहरूलाई डेन पेन्ट भएर भिआर 200 हो, डेन पेन्ट भएर पछाडिको टायर फेरेर सबै, यो चाहिँ मेन्टेनेन्स बाँकी नै छ, मेन्टेनेन्स भएर सबै भएर आउँछ। यो हजुरहरूलाई मेन्टेनेन्स भएर 1,33,000मै आउँछ, फुल बडी पेन्ट भएर।
कति मोडलको सर यो?
2008 मोडल।
2008 मोडलको। हजुर, 1.33मा आयो,
हजुर, 1,33,000मा पेन्ट भएर पछाडिको टायर फेरेर फुल सर्भिसिङ भएर सबै भएर आयो।
कम्प्लिटली भएर आयो। त्यस्तै गरेर हामीसँग सुजुकीकै रहेछ सर अर्को यो।
अर्को छ मसँग 73 लटको जिक्सर एसएफ छ, यो हजुरहरूलाई 1,23,000मै आयो।
हजुर, जम्मा 1,23,000मा। हजुर। त्यस्तै गरेर अर्को रहेछ सर 220।
अर्को छ मसँग 65 लटको 220 छ, यो हजुरहरूलाई यो टपहरू सब मेन्टेनेन्स भएर आउँछ, पहिलो सर्भिसिङ फ्री छ यहाँ तपाईँहरूलाई, पहिलो सर्भिसिङ फ्री भएर सर्भिसिङ भएर सबै भएर आउँछ।
हजुर हजुर हजुर,
यो हजुरहरूलाई 1,27,000मै आयो।
1,27,000। त्यस्तै गरेर ब्ल्याकमा रहेछ अर्को।
अर्को छ मसँग 78 लटको 220 छ, पेन्टहरू सबै गरेको छ, इन्जिनहरू सब एकदम पर्फेक्ट छ।
हजुर
यो हजुरहरूलाई 1,43,000मै आयो।
हजुर, 1,30,000। हजुर। त्यस्तै गरेर हामीसँग ब्लूमा रहेछ सर अर्को 150।
अर्को मसँग 150 लटको 80 लटको छ, दुइटै टायर भर्खर फेरेको छ, दुइटै टायर नयाँ छ, लुक्सहरू इन्जिनहरू एकदम पर्फेक्ट छ, बाइकमा प्रब्लम छैन।
हजुर
यो हजुरहरूलाई 1,33,000मै आयो।
हजुर, 1.33मा।
त्यस्तै गरेर हामीसँग 180 रहेछ अर्को पनि।
सरी, यो 150 नै हो, स्टिकर मिस्टेक भएको छ, 150 हो।
स्टिकर चाहिँ मिस्टेक हो।
हजुर, 57 लटको 150 छ, यो हजुरहरूलाई 93,000मै आयो।
हजुर हजुर, जम्मा 93,000। हजुर, यस्तै गरेर अर्को पनि रहेछ सर।
अर्को मसँग 43 लटको 150 छ, यो पनि हजुरहरूलाई 83,000मै आयो। बाइक एकदम राम्रो छ।
ओके, त्यस्तै गरेर कन्टिन्यू हामीसँग 150 रहेछ होइन,
हजुर, अर्को 74 लटको छ मसँग, लुक्सहरू टायरहरू एकदम पर्फेक्ट छ, यो हजुरहरूलाई 1,23,000मै आयो।
जम्मा 1,23,000मा। हजुर, त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर।
अर्को 79 लटको 150 नै छ, यो पनि हजुरहरूलाई 1,23,000मै आयो।
हजुर, यो पनि 123मै आयो।
हजुर, मजाले।
त्यस्तै गरेर अर्को बाइक रहेछ सर, यसको विषयमा केही भनिदिनु।
अर्को मसँग एफजेड छ 62 लटको 2014 मोडलको, फुल बडी पेन्टहरू सब गरेको छ, V1 हो सर।
यो FZ V1 V2 V1मा है। ओके ओके,
हजुर, यो हजुरहरूलाई 93,000मै आयो।
जम्मा 93।
हजुर,
ओके, त्यस्तै गरेर हामीसँग एभिएटर रहेछ अरू एउटा हो स्कुटर,
अर्को एभिएटर छ मसँग 75 लटको, यो हजुरहरूलाई 1,23,000मै आयो।
जम्मा 1,23,000मा।
हजुर,
त्यस्तै गरेर हामीसँग फेरि अर्को पनि रहेछ एफजेड सर।
अर्को एफजेड V1 छ 2013 मोडलको 57 लटको, यो हजुरहरूलाई 87,000मै आयो, 87,000मै आयो।
हजुर, जम्मा 87,000मै आयो होइन सर। त्यस्तै गरेर हामीसँग अरू पनि टन्नै बाइकहरू रहेछन्, यहाँ देखाउँदैछौँ कस्टमरहरूलाई होइन सर।
हजुर,
यो बाइकको विषयमा भनिदिनु सर, यो एनएस एएस चाहिँ हो यो?
अर्को छ मसँग AS 200 छ। हजुर, AS 200 बजाजको, यो हजुरहरूलाई 1,07,000मै आयो।
हजुर हजुर हजुर, जम्मा 1,07,000।
हजुर, त्यसमा पनि केही मिलिहाल्छ।
ओके, ल त्यस्तै गरेर अर्को रहेछ सर होन्डा युनिकर्न हामीसँग
अर्को होन्डा युनिकर्न छ 2010 मोडलको 41 लटको, यो हजुरहरूलाई 68,000मै आयो।
68,000। त्यस्तै गरेर अर्को रहेछ सर यो पल्सर।
अर्को छ मसँग 48 लटको 150 छ 2011 मोडलको, यो हजुरहरूलाई 87,000मै आयो।
हजुर, जम्मा 87,000। त्यस्तै गरेर हामीले यहाँ टाढैबाट देखाइरहेको छौँ, यो तल्लो साइडको बाइक रहेछ यो, यसको विषयमा भनिदिनु।
अर्को छ मसँग 40 लटको एफजेड फेजर र 53 लटको एफजेड छ, तपाईँलाई एफजेड फेजर 63,000मै आयो, 53 लटको एफजेड हजुरहरूलाई 77,000मै आयो, त्यसमा पनि के मिलिहाल्छ।
हजुर, त्यसमा पनि मिल्ने ठाउँ छ होइन।
हजुर,
त्यस्तै गरेर हामीसँग 220 एकदमै धेरै सङ्ख्यामा रहेछ। ल यो कन्टिन्यू तपाईँले दिँदै जानु सर, यो कति मोडलको हो?
यो 51 लटको छ 2012 मोडलको, यो हजुरहरूलाई 1,07,000मै आयो।
हजुर, त्यस्तै गरेर हामी यहाँ ब्लूमा रहेछ।
अर्को ब्लूमा छ 54 लटको 2012 मोडलको, यो पनि हजुरहरूलाई 1,12,000मै आयो।
हजुर हजुर
अर्को छ 52 लटको, यो पनि हजुरहरूलाई एक साथमै आयो, सब कन्डिसनमा छ, तपाईँलाई पहिलो सर्भिसिङ फ्री छ, सर्भिसिङ गरेर पठाउँछ हामीले, बाइक एकदम कन्डिसनमा छ।
हजुर, ओके, र
अर्को छ 54 लटकै छ, यो पनि हजुरहरूलाई 1,12मै आयो।
1.12मै।
अर्को छ मसँग 56 लटको, यो हजुरहरूलाई 1,17,000मै आयो। अर्को छ 51 लटको, यो पनि हजुरहरूलाई 1,12मै आयो, सरी 1,7मै आयो।
ओके, ल त्यस्तै गरेर यता रहेछ ब्लूमा सर।
अर्को छ 45 लटको छ, फुल बडी पेन्ट गरे, पछाडिको टायर भर्खर फेरिया छ, ब्याट्रीहरू सबै न्यू छ, ब्याट्रीको वारेन्टी कार्ड पनि छ, भर्खर इन्जिन बनाएको छ, यो पनि हजुरहरूलाई 1,07,000मै आयो।
हजुर हजुर, ओके, त्यस्तै गरेर अर्को ब्लूमै रहेछ सर।
अर्को ब्लूमै छ 57 लटको 2013 मोडलको 220, यो पनि हजुरहरूलाई 1,17,000मै आयो।
हजुर, 1,70,000मा। त्यस्तै गरेर ब्ल्याकमा रहेछ सर।
अर्को ब्ल्याकमा छ 48 लटको, यो पनि हजुरहरूलाई 1,07,000मै आयो।
हजुर
अर्को छ मसँग 68 लटको 220 छ, यसमा नि ब्याट्रीहरू भर्खर नयाँ फेरेको छ, ब्याट्रीको वारेन्टी कार्डहरू सबै छ, यो पनि हजुरहरूलाई 1,33,000मै आयो।
हजुर, ओके, त्यस्तै गरेर ब्लूमा रहेछ फेरि अर्को पनि।
अर्को पनि 54 लटकै छ 2012 मोडलकै, यो पनि हजुरहरूलाई 1,12,000मै आयो, बाइक एकदम कन्डिसनमा छ।
ओके, त्यस्तै गरेर व्हाइट एन्ड ब्ल्याकमा रहेछ होइन सर?
व्हाइट एन्ड ब्ल्याकमा छ 63 लटको, यसको भर्खर इन्जिनहरू भर्खर बनाएर राखेको छ, बाइक एकदम पर्फेक्ट छ, यो हजुरहरूलाई 1,23,000मै आयो।
हजुर, ओके, जम्मा 1,23,000मा।
हजुर,
ओके, त्यस्तै गरेर हामी यहाँ छेउदेखि जाउँ फेरि होइन सर? है।
अर्को छ मसँग 86 लटको, यो चाहिँ अञ्चलीकरण हो, बागमतीको 2010 मोडल हो, 10 मोडल भने चाहिँ यहाँको 45-46 लट हुन्छ, यो पनि हजुरहरूलाई 1,07,000मै आयो।
हजुर, ओके,
अर्को छ मसँग 50 लटको फुल बडी पेन्ट गरे 220 छ, यो पनि हजुरहरूलाई 1,07,000मै आयो।
हजुर, 1,07,000मा। त्यस्तै गरेर अर्को पनि रहेछ सर।
अर्को छ मसँग 62 लटको 220 छ, यो हजुरहरूलाई 1,23,000मै आयो, फुल कन्डिसनमा छ।
हजुर हजुर,
तपाईँहरूलाई चित्त नबुझेको कुराहरू फेरफार गरेर सर्भिसिङ गरेर चित्त बुझाएरै पठाउँछौँ हामी।
ओके, त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो,
अर्को छ मसँग 58 लटको 220 छ, यो पनि हजुरहरूलाई 1,23,000मै यो हेडलाइट ढिक्का फेरेर आयो, नयाँ हालेर दिन्छु म।
यसलाई चेन्ज गरेर दिनुहुन्छ।
हजुर, यो चेन्ज भएर आउँछ।
ओके, ल त्यस्तै गरेर अर्को रहेछ सर 220 नै।
अर्को छ मसँग 76 लटको 220 छ, बाइक एकदम कन्डिसनमा छ, भर्खर इन्जिन बनाएको छ, फुल बडी पेन्ट छ, ब्याट्रीहरू सब नयाँ छ, यो हजुरहरूलाई 1,43,000मै आयो।
हजुर, जम्मा 1,30,000मा।
हजुर,
ओके, त्यस्तै गरेर अर्को रहेछ सर
अर्को छ मसँग 60 लटको 2014 मोडलको छ, यो नि हजुरहरूलाई 1,23,000मै आयो।
1,23,000।
हजुर,
त्यस्तै गरेर अर्को रहेछ सर यो।
अर्को छ मसँग सुजुकीको जिक्सर एसएफ छ, 71 लटको, फुल बडी पेन्ट गरेको छ, इन्जिन भर्खर बनाएको छ, फुल सर्भिसिङ गरेर राखेको छ।
हजुर,
यो पनि हजुरहरूलाई 1,27,000मै आयो।
1,27,000। त्यस्तै गरेर हजुर हजुर, त्यस्तै गरेर अर्को रहेछ सर।
हजुर, त्यसमा पनि केही मिलिहाल्छ। अर्को छ मसँग 70 लटको एएस छ, एएस 150, यो हजुरहरूलाई 93,000मै आयो।
हजुर, AS 150 भयो यो चाहिँ। अघि हामीले एउटा 200 देखाएको थियौँ होइन सर?
हजुर।
ओके, र त्यस्तै गरेर अर्को रहेछ सर।
अर्को छ मसँग 90 लटको एएस 200 छ, यो हजुरहरूलाई 1,12,000मै आयो।
हजुर, जम्मा 1,12,000मा आयो यो है।
हजुर।
र त्यस्तै गरेर हामीसँग अर्को रहेछ सर यो होन्डाको दुईवटा रहेछ।
अर्को छ मसँग 39 लट र 48 लटको दुइटै साइन छ, यो हजुरहरूलाई 75,000मै आयो, यो हजुरहरूलाई 65,000मै आयो।
हजुर,
39 लटको 65मा आयो, 48 लटको 75मै आयो।
75मै आयो भनेपछि त्यस्तै गरेर हामीसँग आरटिआर रहेछ सर अर्को
आरटिआर छ मसँग, आरटिआर 180 छ, फुल बडी पेन्ट गरे, बाइक एकदम राम्रो छ, यो हजुरहरूलाई 97,000मै आयो।
97,000।
हजुर
त्यस्तै गरेर हामीसँग रोयल इनफिल्ड रहेछ, बुलेट रहेछ सर।
हजुर हजुर। बुलेट छ मसँग 350 सिसीको क्लासिक बाइक एकदम कन्डिसनमा छ, 100 बाइकको 21,000 भन्दा रनिङ छैन।
हजुर
यो सबै यसमा लुक्समा मात्रै 50-60 हजार खर्च गरे, बाइक सोरुम कन्डिसनमा छ।
हजुर हजुर
85 लटको 2017 मोडल हो, यो हजुरहरूलाई 3,73,000मै आयो, बाइक सोरुम कन्डिसन।
हजुर, 3,73,000।
हजुर।
त्यस्तै गरेर हामीसँग यहाँ भित्र पनि स्टक एकदमै धेरै बाइकहरू रहेछन् सर होइन?
अर्को छ मसँग 51 लटको एफजेड छ, फुल बडी पेन्ट गरेको छ, कार्बोरेटरहरू भर्खर नयाँ हालेको छ, यो हजुरहरूलाई 77,000मै आयो।
हजुर,
र अर्को छ 2010 मोडलको 220 छ, 42 लटको, यो हजुरहरूलाई 97,000मै आयो।
ओके,
र यता छ मसँग 57 लटको 220 छ, ब्लू कलरमा, यो नि हजुरहरूलाई 1,18,000मै आयो।
हजुर,
र अर्को छ मसँग 150 छ, 41 लटको 2010 मोडलको, बाइक एकदम कन्डिसनमा छ, लुक्सहरू एकदम फ्रेस छ, यो हजुरहरूलाई 77,000मै आयो।
ओके, 77मा आयो है।
हजुर।
र त्यस्तै गरेर हामीले यहाँ टाढैदेखि देखाउँ भने सर र एकचोटि तपाईँले भनिदिनुहोस्।
मसँग अर्को छ 66 लटको 220 एभेन्जर छ, यो हजुरहरूलाई 97,000मै आयो। र अर्को छ मसँग सिबिजेड छ 49 लटको 2011 मोडलको, यो हजुरहरूलाई 63,000मै आयो। र अर्को छ मसँग 59 लटको डिस्कभर छ 125 सिसीको बजाजको, यो पनि हजुरहरूलाई 63,000मै आयो। र अर्को छ मसँग 70 लटको जिक्सर एसएफ छ, फुल बडी पेन्ट गरे, भर्खर इन्जिन बनाएको, यो पनि हजुरहरूलाई 1,23,000मै आयो। आउनुहोस्, चित्त बुझाउनुहोस्, भनेमा 2-4 हजार रेट मिल्छ, मिलाएर गर्छौँ।
हजुर हजुर
अर्को छ मसँग 38 लटको साइन छ 125 सिसीको, यो नि हजुरहरूलाई 68,000मै आयो। र अर्को छ मसँग 54 लटको एसजेडआर छ यामाहाको, यो हजुरहरूलाई 57,000मै आयो। र अर्को छ मसँग भिआर छ 41 लटको 2010 मोडलको, यो भिआर नि हजुरहरूलाई 1,12,000मै आयो। र अर्को भिआर छ मसँग 51 लटको भिआर छ ग्राफिक्स हालेको, यो हजुरहरूलाई 1,23,000मै आयो। यस्तै गरी टन्नै छ, 150हरू टन्नै छ, आउनुहोस्।
हजुर हजुर,
150 चाहिए, 220, जिक्सर एसएफ जुन चाहिए पनि यहाँ उपलब्ध छ।
ओके सर, अहिले हामीले तपाईँसँग भएका जति पनि बाइकहरू देखायौँ होइन सर, त्यसमा तपाईँहरूले दिने सेवा सुविधाहरू के कस्तो छ सर?
हजुर। सेवा सुविधा यस्तो छ, तपाईँहरूले यहाँबाट लिएर जानुभएको बाइक लिएर गएको एक वर्षसम्म इन्जिनमा प्रब्लम आयो भने यही लिएर आउनु सक्नुहुन्छ, हामीले बाहिर बन्ने भन्दा आधी पैसामा बनाइदिन्छौँ।
हजुर हजुर
र तपाईँले यहाँबाट पहिला लिएर जाँदाखेरि पहिलो सर्भिसिङ फ्री छ, अरू टाइममा पनि सर्भिसिङ गर्न आउनु सक्नुहुन्छ, तपाईँलाई मिस्त्री ज्याला केही पर्दैन, यहाँ आएर मजाले गर्न सक्नुहुन्छ, सामानको पैसा थरो मिस्त्री ज्यालाहरू केही पर्दैन, यहाँ आएर ढुक्क साथ गर्न सक्नुहुन्छ।
हजुर हजुर,
ल जाँदा जाँदै म तपाईँहरूलाई फेरि एकचोटि लोकेसन भन्न चाहन्छु। मेरो लोकेसन चाहिँ, मेरो पसलको लोकेसन जडीबुटी चोकबाट पेप्सीकोला छिर्ने बाटो 600 मिटर अगाडि right side Kabreli auto and helmet house छ। यदि देख्नु भएन भने जडीबुटी चोकमा आएर डिस्प्ले भएको नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ।
ओके, हस् त सर, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई हाम्रो अनलाइन जमानालाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।